दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पूर्व राज्य मन्त्री घले कुमारी आमा हुनुहुन्छ, जो भद्रकुमारी घले आमाले पनि परिचित हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय पूर्व प्रधानमन्त्री सुशीला कार्कीले दिनुभएको अभिव्यक्ति हजुरले हेर्नुभयो, तपाईँलाई आमा भन्दा रिस उठ्छ कि उठ्दैन?
बाबु, तपाईँहरू आमाको पेटबाट निस्किनु भएको छ, आमाको महत्त्व थाहा छैन।
हो,
सुशीला कार्कीलाई त आमाको महत्त्व थाहा छैन भने तपाईँहरूलाई त झन् के थाहा? सृष्टिकर्ता भन्छ भगवान्लाई। भगवान्ले सृष्टि गरेको देखाएछ कसैले?
छैन।
देखाएको छैन। तर आमाले सृष्टि गरेको तपाईँ हामी सबै मान्छेहरू। बाले यत्रो बीज भरिदिन्छ, त्यसलाई मान्छे बनाएर जन्माउँछ। कस्तो मान्छे जन्माउँछ त्यो तपाईँ हामी सबैले देखाएका छौँ। र त्यस्ता मान्छे आज तपाईँहरू यहाँ अन्तर्वार्ता, म 96 वर्षकी बुढी अन्तर्वार्ता दिन बसेकी छु, तपाईँहरू प्रश्न सोध्नु बस्नुभएको छ भने आमा अपूर्व, भगवान्भन्दा पनि आमाको स्थान माथि छ बाबु।
हो।
तर आमालाई, आमाको सृष्टि कार्यलाई तपाईँ हामीले महत्त्व दिएको छैन। सिर्फ आमाको ममता नपाएदेखि हामीले के पो गर्थ्यौँ होला त्यो आमालाई त। आमाले त्यत्रो माया, मोह, प्यार, सेवा कति गर्छन् कति गर्छन्। उनको 10 धारा दुध तपाईँहरूले पिएका छन् र पनि आमाको मूल्य हामीले अहिलेसम्म आमाको मूल्य गरेको छ जस्तो मलाई लाग्दैन। आमाको जस्तो कर्तव्य हो, आमाको जस्तो सेवा, आमाको ममता, आमाको माया, आमाको जो कर्तव्य आमाले गरेर हामीलाई हुर्काउँछ, ती आमाका ऋण हामीले तिर्नु सकेका छैन। र सुशीला कार्कीजी स्वयं आमा भइसक्नु भएको, खैर उहाँले जे बोल्नुभयो त्यो तपाईँ र उहाँ या तीमै सीमित रहोस्, मैले भन्ने त्यही हो।
अब जति बेला एकजना
ए यो नहाल, त्यो नहाल, जब यहाँ दिक्कत हुन्छ भने किन हाल्छस्?
जति बेला पत्रकारले उहाँलाई सोध्नुभयो आमा भनेर सोध्दै गर्दा को हो आमा भन्ने, मलाई आमा नभन्, अब त बालेन शाहको श्रीमतीलाई आमा भन्, तेरो आमा फेरि सक्यो भन्ने अभिव्यक्तिप्रति चाहिँ धेरैले नकारात्मक टिप्पणी गरे। कतिपयले ठिकै हो, अहिलेको देशको सञ्चालन बालेन शाहले गरेको छ, उनकै परिवारलाई आमा भन्नुपर्छ भन्ने तर्क पनि दिए।
होइन, अहिले प्रधानमन्त्री भएको हुनाले तपाईँभन्दा कान्छी होलिन्, फर्स्ट महिला त हुन् नि, पहिलो महिला त हुन्।
हो।
त्यसो भएको हुनाले आमा, उहाँलाई आमा भन्न, आमा भइसकेकी छिन्, उनको पनि नानी छ, आमा उहाँलाई आमा भन्नु केही छैन। तर उहाँले जुन दृष्टिले फल्नालाई आमा भन् भनेर भन्नुभयो त्यो चाहिँ उचित होइन। एउटा आमाले सोच्नुपर्छ, कसैलाई आमा भन् भनेर सिकाउनु भन्नु र या भित्र तुस राखेर भन्नुमा धेरै अन्तर छ। खैर त्यो उहाँको जिम्मेवारी हो। प्रधान न्यायाधीश भइसक्नु भएको छ, प्रधानमन्त्री तक भइसक्नु भएको छ। मैले कैयौँचोटि ल्याएर मान सम्मान अभिनन्दन प्रमुख अतिथि बनाइसकेको छु भने यसका उहाँको बारेमा मलाई धेर भन्नु छैन।
भनेपछि राम्रोसँग चिन्नुहुन्छ सुशीला कार्कीलाई हजुरले? सुशीला कार्कीलाई राम्रोसँग चिन्नुहुन्छ हजुरले?
धेरै राम्रोसँग गहिरोसँग चिन्छु,
उहाँको बानी त्यस्तै हो कि उहाँ आवेगमै आउनु भएको हो त? त्यो कुराले त उहाँलाई विवादमा बनाए।
त्यस्तो कुरोमा चाहिँ चिन्दिनँ।
सँगसँगै
त्यो उहाँ अब उहाँको विषयमा यसमा ब्रेक लगाऊ।
ठिक छ। अहिले जेनजी पछिको बनेका प्रधानमन्त्रीहरू सबैमा घमण्ड भए भन्ने खालका तर्क पनि गर्न थालेको छ। यता सुशीला कार्कीले आमा नभन भने जस्तै पूर्व वर्तमानका प्रधानमन्त्री बालेन शाह पनि राष्ट्रपतिले सम्बोधन गर्ने क्रममा जुरुक्क उठेर हिँडेपछि यो कुरा विवादमा परेको छ के।
के हो जेनजीले बनाएको प्रधानमन्त्रीहरूको बानी नै यस्तो हो कि यो उहाँहरू आफूभन्दा ठुलो बोल्दै गर्दाखेरिको आफूमाथि प्रश्न उठेको कुरामा जवाफ दिएर नदिकन भाग्नलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
बाबु, केही न केही काम नपरिकन देशको प्रधानमन्त्री भएको मान्छे एउटा राष्ट्रपतिले उहाँले नै निम्ताएर ल्याएको, उहाँकै कार्यक्रम वाचन गरिरहनु भएको छ। उठेर जानुपर्ने केही न केही कारण होला। त्यो मान्छेले देखेर मात्रै भन्छ, भोगेर भन्नु पर्यो, सोचेर भन्नु पर्यो, बुझेर भन्नु पर्यो। तपाईँले प्रश्न सोद्धा पनि बुझेर प्रश्न सोधिदिनु भएदेखि चाहिँ सायद सोध्नुहुन्थ्यो कि सोध्नु हुँदैन थियो अघि। एउटा प्रधानमन्त्री जस्तो भएको मान्छे आफूले निम्तो बोलाएर ल्याएका, फेरि राष्ट्रका राष्ट्रपति आफ्नो आफ्नो कार्यक्रमको लागि, आफूले आफ्नो क्रियाकलापको लागि लिएर आएको छ। केही न केही महत्त्वपूर्ण काम, त्यो काम भन्दाखेरि केही गकिलो काममा तिनी गएका होलान्।
हैन, बालेन्द्र शाहको स्वभाव योभन्दा अगाडि पनि पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो, मलाई एकदम एउटा बानी रिस उठ्छ, आफूभन्दा ठुलोले बोल्दै गर्दाखेरि जुरुक्क उठेर हिँड्ने बानी नराम्रो भन्दै गर्दा योसँग दुईचोटि भयो क्या बालेन्द्र शाहको यस्तो गल्ती। यसलाई गल्ती भन्न मिल्छ कि मिल्दैन? उहाँले गल्ती गर्नुभएको हो कि होइन यो?
यदि अरू कारण नभइकन गएको भए चाहिँ महागल्ती हो। एउटा प्रधानमन्त्रीले त्यस्तो गल्ती गर्नु हुँदैन। यस कारणले अहिले भन्छु, यो तपाईँको मिडियाबाट कान समातेर तिनचोटि उठबस गरेर अब यस्तो गर्ने छुइनँ भनेर भन्नुहोस् भनेर भन्छु बालेन्द्र शाहलाई।
बालेन्द्र शाहले।
होइन, काम परेर, त्योभन्दा ठुलो काम परेर जानु भएदेखि चाहिँ देशको प्रधानमन्त्री हो बाबु, कुनै बेलामा कस्तै काम पर्नु सक्छ।
सत्ता पक्षले त भन्नुभयो कि प्रधानमन्त्री त्यहाँ जुरुक्क उठेर हिँड्नुको मेन कारण भनेको यहाँ 15 मिनट टाइम खर्चिनुभन्दा पनि मन्त्रालयमा बसेर 15 मिनट काम गर्दा धेरै काम बन्ने थियो, त्यसैले उहाँ जानुभयो, यसलाई अफवाह नफैलाइदिनु होला भनेर आग्रह गर्नुभयो
भनेर जानु हो।
होइन, सत्ता पक्षले भन्नुभयो, उहाँ त केही पनि नबोली जुरुक्क उठ्नुभयो।
अच्छा, खैर
प्रतिपक्षले भन्ने बाटो पाए नि त।
खैर, अब यो कुरोलाई ज्यादा घोटी नबसौँ बाबु, हगि। तपाईँ हामी उहाँको शुभचिन्तक हौँ। यस कारणले उहाँले सुन्नुपर्छ, उहाँले बुझ्नुपर्छ। उहाँले गल्ती गरेको हो भने त्यस्तो गल्ती अब नगर्ने भनेर निधो गर्नुपर्छ आफूसँग।
अब नेपाल सरकारले ल्याएको नीति साँच्चै कार्यान्वयन गर्ने हो भने राम्रो हुँदो रहेछ भन्ने कुरा प्रष्ट रूपमा देखियो। एसएलसी दिएको कति छिटो रिजल्ट आयो, मान्छे यसभन्दा अगाडि असारसम्म कुर्नु पर्थ्यो, अहिले वैशाखमै रिजल्ट आउँदा खुसी छन्। यसरी नै शिक्षामा परिवर्तन चाहिँ कहिले हुन्छ भन्छन्। हुन त तपाईँ राज्यमन्त्री हुँदाखेरि यस्ता सुशासनको व्यवस्था कहिले गर्नुभयो? यसरी चाँडै सकिन्थ्यो?
बाबु, एउटा भन्छ नि, क्या जाने बन्दर अदरकका स्वाद। म राजनीतिमा मेरा शाखा सन्तान कोही थिएन। म पनि अलि पाको भइसकेको थिएँ, 30-35 वर्षको भइसकेको थिएँ राजनीतिमा लाग्दाखेरि। र मलाई पहिले त सिक्नै लाग्यो। यस कारणले धेरै सिक्न लाग्यो। मैले हुनु त गीत सीत यसो भजन कीर्तन यहाँ त्यहाँ यसो कार्यक्रमहरू भेराइटी सो आदि कुरोहरू चाहिँ र पहिलेदेखि गान्धी आश्रममा गर्थेँ। पहिलो भेराइटी सो गर्दाखेरि नै फर्स्ट भएँ। सबै क्षेत्रबाट आएका मान्छेले आफ्नो आफ्नो कार्यक्रम तयार गरेका थियो। हामी नेपाली 16जनाले पनि आफ्नो कार्यक्रम तयार गरेका थियो। हामी नेपालीको कार्यक्रम त सबैभन्दा फर्स्ट पो भइदियो। यस कारणले झन् काम गर्ने प्रोत्साहन भइदियो। र त्यसरी काम गरे तापनि तर यसरी लागि परेको थिएन,
अँ
यसरी लागि परेको थिएन
अँ
साहित्यमा आदि आदिमा। म साहित्यमा लागि परेको बाबु 2047 सालमा, जब पञ्चायती व्यवस्था सेवस्था सिद्ध्याएँ, अनिखेरि अब सबै दल खोल्न थाले, दल आए, मैले पनि जनजाति पार्टी खोलेँ। जनजाति पार्टी खोलेर काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष, खगेन्द्रजङ गुरुङ चाहिँ र अध्यक्ष बनेर हामीले जनजाति पार्टी खोल्यौँ।
अँ
ए पूर्वमा त गजबको फल्ना ठाउँमा जनजाति पार्टीको मिटिङ छ भनेपछि 30-35 ट्रक मान्छे आउने भयो आफै।
आफै बोलाइराख्नै नपर्ने,
थाहा मात्रै पाउनु पर्ने, आज जनजाति पार्टीको फल्ना ठाउँमा बैठक छ भनेपछि, सभा छ भनेपछि त्यो देखेपछि त ती काङ्ग्रेस माओवादी यिनीहरू त डराछन्, ल यिनीहरूले त तहल्का मचाउने भयो भनेर।
सात गाउँको मान्छे हिँडेर आउने।
खगेन्द्रजङ गुरुङ पनि अलि त्यस्तै थिए। काजीमान कन्दम्बा त पञ्चायती व्यवस्थाको अञ्चलाधीश तक भएको, अलिकति रजगज पनि भएको मान्छे। अनिखेर त हाम्रा पार्टी त दर्तै गरिदिएनन्
ए
प्रधानमन्त्रीले, कृष्णप्रसाद भट्टराईले। यो साम्प्रदायिक भयो, नाम फेरौँला भनेको नाम फेरेर पनि दिँदैन, दर्तै हुँदैन तेरो पार्टी भन्यो। मैले यसो सोचेँ, ह्यात्तेरिका यस्तो किचडहरूसँग के लडिबस्नु भनेर म स्वाट्ट सबै छोडेर अनि लागेँ। त्यही 2007 सालमा बाबु मैले 7वटा किताब पहिलेदेखि नै लेख्थेँ हगि, नाटक साटक यसो उसो लेख्थेँ, अनि निबन्ध, कविता सङ्ग्रह, ना त्यो कथा सङ्ग्रह आदि आदि गरेर 7वटा किताब एकैचोटि विमोचन गरेँ। त्यहाँदेखि मैले किताबहरू निकाल्दा निकाल्दा एकचोटि 50वटा, एकचोटि 151वटा यही सुशीला कार्कीलाई प्रमुख अतिथि बनाएर विमोचन गरेँ, साहित्यकार र समाजसेवी महिलाहरूलाई थुपारेर। भने अहिले 292वटा किताब, यो किताबहरूमा सबैमा त्यो 292 किताबको नामावली छ। त्यसरी यही सुशीला कार्कीले प्रमुख अतिथि भएर विमोचन गरेको। अहिले सबै मैले प्रेसमा दिएको किताबहरू आउने हो भने 500 जति हुन्छ।
अहिले पनि
एक वर्षको पाण्डुलिपि र 7 लाख रुपियाँ नहीलाई, एक वर्षको पाण्डुलिपि र 5 लाख रुपियाँ दीपक भेटवाल सूचकलाई, अनि 8,00,075 रुपियाँ प्रकाश अमिरलाई दिएको छु।
तस
अब यिनले छपाउला जस्ता छैनन्, सिर्फ चपाउला जस्ता मात्रै छन्।
भनेपछि तपाईँ पनि यति बेला त्रासमा हुनुहुन्छ। तपाईँ जस्तो 96 वर्षे आमाको त्यो कृतिहरू पनि कतै नलेखिने हो कि नछाप्ने हो कि भन्ने डर चाहिँ छ तपाईँमा?
मलाई नछापिने हो भन्ने डर चाहिँ छैन। 2 बिघा 4 कट्ठा जमिन मेरो नाममा अहिले गाउँमा छ,
कुन गाउँमा?
सिन्धुली जिल्ला हर्साई कमला खोजमा।
ए कमला खोज।
त्यो अहिले लाख रुपियाँ कट्ठा चाहिँ अहिले पनि हाल्छन्। यस कारणले त्यो भएसम्म अनि त्यही बेचेर ल्याएर म मरे पनि मेरा मैले लेखेको किताब जति छपा भनेर भनेपछि छोरा बुहारीहरूले छपाउँछन्, छोरीहरू छन्, नाता गोतालेहरूलाई भनेपछि उनीहरूले छपाइदिन्छन्।
सिन्धुलीको त्यो जग्गा बेच्ने तयारीमा हुनुहुन्छ कि अर्थात् के तपाईँ के सिन्धुलीको जुन जग्गा छ नि हजुरको, त्यहाँ के बनाउने सोचमा हुनुहुन्छ?
त्यो बेचेर आमा र बाको नाममा पुरस्कार राख्ने मन छ बाबु, अनि आफ्ना किताबहरू छपाउने।
अब तपाईँ जस्तो भन्नुभयो नि, मेरो पनि परिवार कोही राजनीतिकमा थिएन, तर म राजनीतिकमा आएँ र मैले पार्टी खोल्ने तयारी गरेँ। प्रधानमन्त्री हुँदाखेरि कृष्ण प्रसाद भट्टराईले हाम्रो पार्टीको नाम दर्ता गरिदिएन भन्नुभयो।
तपाईँको त्यो राजनीतिक र अहिले बालेन्द्र शाहको राजनीतिमा लगभग आकाश पतालको उतार चढाव छ। सुशीला कार्की भन्नुहुन्छ अहिले मैले चिनेका बालेन्द्र शाह र रवि लामिछाने त राजनीति गर्नै नजान्ने मान्छे रहेछन् भन्छ। परिस्थितिले हो कि राजनीतिक सिकाउने परिवारले सिकाउने हो?
परिस्थितिले, परिवारले नै सिकाउँछ। परिवारमा सिकेको चाहिँ र गहिरो सिकाइ हो। तर परिस्थितिले पनि मान्छेलाई राजनीति सिकाउँछ। अहिले मैले सिकेको राजनीति परिस्थितिले सिकाएको। मलाई भाग्यले पनि साथ दिएको भन्नु पर्यो। म आमाको पेटबाट निस्केपछि 2 वर्षको हुँदाखेरि ओखलढुङ्गा पठाएको। 2000 त्यहाँपछिबाट एकैचोटि 2018 सालमा एउटा योग्य नर्स अनि शास्त्री पास गरेर आएँ। आएपछि मलाई अञ्चलाधीशले पहिलो टिका लगाइदिनु भयो, पहिलो भेटमै दिलबहादुर श्रेष्ठले। कि ल आमाको चिन्ता नगर्नु, मेरो आमालाई रेखदेख गरिदेऊ भन्नु गएको थिएँ। आमाले भन्नुभयो हामीलाई त व्यवहारमा सिडिओ अञ्चलाधीश चाहिरहन्छ, तँ त पढी लेखेकी मान्छे आएकी, अञ्चलाधीशसँग चिनाइँदैन भन्नुभयो। 3 दिनको घरदेखिको 3 दिनको बाटो हिँडेर सामल खाजा बोकेर अनि अञ्चलाधीश भेट्नु जलेश्वर गएँ। अनि अञ्चलाधीशलाई भेट्न गएको त त्यहाँ नेताहरूले बनाएर छ, यो घुम्टो र पर्दा प्रथा भएको जनकपुरमा त भद्रगले जस्तो मान्छे, किनभने म 3 वर्ष जनकपुरमा नर्स भएर काम गरेकी। अनिखेर त उनीहरूलाई मेरो काम मन पराएर छ त्यहाँका नेताहरूलाई। अनि अञ्चलाधीशलाई भनेर छ महिला सङ्गठनमा त भद्रगले जस्तो मान्छे चाहिन्छ भनेर छ। अनि मै भेट्न गएपछि त अञ्चलाधीशले 1 रुपियाँको अबिर किनेर टिका लगाइदियो, अञ्चल सभापति बनाइदियो बाबु। अनि महिला सङ्गठनको विधान र नियमावली पक्राइदियो। मैले 2 महिनामा 6 जिल्लामा जिल्ला कमिटी गठन गरेर अनि अञ्चलाधीशलाई नामावली दिएँ, जिल्ला जिल्लामा पनि नामावली दिएँ। अनि उनै अञ्चलाधीशले भने ल जाऊ माननीयमा लड्नु भनेर। म काठमाडौँमा माननीय लड्न आएँ। 100 125 मेरो भोटर जति थिए 6 जिल्लाका अञ्चल कमिटी, 6 जिल्लाका जिल्ला कमिटी मिलाएर। अनि सूर्यबहादुर श्रेष्ठ सेक्सन अफिसर 200 रुपियाँ दाम छ भन्छ। अनि कहाँको पैसा हुनु भनेको त 200 दाम चाहिन्छ माननीयले बाबु नाम लेखाउनु, माननीयमा नाम लेखाउनु, चुनाव लड्छु भन्नुलाई 200 चाहिने। अनि त्यो बेलाको माननीयलाई 200 दिन्थ्यो महिनाको म तलब।
तलब नै।
म चुनिएपछि 200 रुपियाँ दाम, 10 रुपियाँ भत्ता, त्यतिले महिनावारी चलाउनु पर्ने।
बैठक भत्ताहरू आउँदैन थिए।
त्यही बैठक भएर 10 रुपियाँ। टेलिफोन भन्नु त्यो बेला टेलिफोन सेलिफोन थिएन।
उसो त आमा तपाईँ पनि गुरु बिनाको राजनीति गर्नुभयो, गुरु आफैबाट सिक्नुभयो, परिस्थितिले सिकायो। अहिले बालेन्द्र शाहको पनि राजनीतिक गुरु कोही पनि हुनुहुन्न। उहाँ तपाईँ जस्तै समाजसेवा गर्दै, गीत गाउँदै, समाजको व्यथितिलाई गीत मार्फत प्रस्ट्याउँदै आउनुभयो, राजनीति गर्नुभयो, यति बेला देशको प्रधानमन्त्री हुनुहुन्छ। ठ्याक्कै उहाँको कामप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
बालेन शाहले, मैले भन्दाखेरि बालेन शाहले कति मौका पाएका, कति मौका पाएका।
काम गर्नलाई?
मान्छेले सिक्नलाई परिवारमै हुनुपर्छ या आफैले हुनुपर्छ भन्ने छ, हेर्नु पाइन्छ नि। अहिले त अनुभव हेराइले मैले तपाईँहरूलाई जवाब दिइरहेको छु।
हो।
बालेन शाह त मेयर त भइसकेको, काठमाडौँको राजधानीको महानगरको मेयर भइसकेको। बालेन शाहले त धेरै सिकेको, धेरै अनुभव पोख्त छ। ती प्रधानमन्त्री हुने करिब 1/4 जति योग्यता र क्षमता सिकिसकेको छ बालेन शाहले। यस कारणले बालेन शाहले राम्रै काम गर्नु होला। आज तक गरेको काम मन परेको छ। यसो पत्र पत्रिकामा लेखेको हुन्छ, यसो पढ्छु, मलाई मनपर्छ बालेनले गरेको कामहरू।
अनि रविले गरेको काम नि?
रविले त आफ्ना दल सम्हालिरहेछ। रवि र बालेनले, रविले जो 2/3 मत ल्याए, राजनीतिमा हेर्ने नै त्यही हो।
हो।
अब बालेन शाहलाई ल्याएर हत्त र पत्त वरिष्ठ नेता बनाए, वरिष्ठ नेता बनाएर प्रधानमन्त्री पनि पुऱ्याए। यदि रवि लामिछानेको सहयोग नभएदेखि सायद यसरी सफलताको उचाइमा जान्थ्यो बालेन जस्तो मलाई लाग्दैन बाबु। दुईजनाको साँठगाँठ मिलेको हुनाले नै यो सबै सफलता हासिल गर्दै गइराखेको छ।
अहिले रासपाको सरकारमा सुदन गुरुङ निकै गहकिलो मान्छे मानिन्थ्यो। गृहमन्त्री हुँदा सुदन गुरुङले गरेको कामको रफ्तार चर्चा थियो, तर उहाँलाई विभिन्न आरोप लाग्यो, नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुभयो। अहिले भन्नुहुन्छ हिजो मात्र सदनभित्र छिर्दै गर्दा रवि र बालेनकै छेउमा बसेर सुदन गुरुङले भन्नुभयो, म माथि छानबिन होस्, यदि छानबिन भएन भने त्यसको दोषी छानबिनपछि म दोषी भएँ मैले सजाय भोग्नुपर्छ, म निर्दोष भए फेरि आएर म कसैलाई छाड्दिनँ भन्नुभयो। सुदन गुरुङले त धम्क्याएर हिँड्नुभयो नि भित्र।
धम्क्याउने त त्यसै धम्क्याएर हुँदैन, गल्ती आफू गर्ने, चरित्र आफू चाहिँदो नचाहिँदो मान्छेसँग सङ्गत आफू गर्ने, त्यसै बित्थामा साथीहरूलाई धम्क्याएर हिँडेर हुन्छ। यही भनेको सोच्नुपर्छ, विचार गर्नुपर्छ, सबै जे कुरो गर्दा पनि सोची विचारी गरेको काम सफल हुन्छ बाबु।
छानबिन गर भनेर भनिरहेको छ, तर अहिलेको सरकारले सुदन गुरुङलाई छानबिन गर्नै चाहेन, समिति नै बनेन।
गर्लान्, समिति नबने तापनि दोषीलाई छानबिन गर्ने अङ्गहरू त छन् नि, त्यो अवश्य गर्लान्।
हो। अब उहाँ फेरि कतिपय माता झाँक्री भन्नुहुन्छ सुदन गुरुङ फर्केरै आउँदैनन्, कतिपय राजनीति विश्लेषक भन्छ एकचोटि गइसकेको मान्छे दोस्रोचोटि आउनु भनेको दुर्भाग्य हो भन्छन्। तपाईँको आत्माले चाहिँ के भन्छ आमा, सुदन गुरुङ फर्किनुपर्छ त? सामाजिक सञ्जालमा त सुदन गुरुङ नै आउनुपर्छ गृहमन्त्रीमा भन्छन् नि।
त्यस्तो केही छैन। त्यो कार्य मन्त्रीहरूको कार्यक्रममा र उसमा सुजन गुरुङ फर्केरै आउनुपर्छ भन्ने केही छैन, त्यो चाहिन्छै भन्ने केही छैन।
तर फेरि उहाँ बाहेक अरू आयो भनेदेखि त हिम्मत नहोला। जुन सुदन गुरुङको आँट थियो नि, 24 घन्टामा ओली लेखक जस्ता व्यक्तिहरूलाई पक्रेर देखाउने, अरूले नसक्लान् नि।
म त सुजन गुरुङभन्दा चौखण्डका तेजिला तेजिला तपाईँ ठिटाहरू देख्छु
राजसभाका सांसदहरू
र उहाँभन्दा योग्य गृहमन्त्रीको काम गर्ने युवाहरू देख्छु। बापरे बापरे, आजका युवाहरूको दिल र दिमाग देखेर, काम देखेर म छक्क पर्छु बाबु। समयले कति योग्य बनाइदिएको छ मान्छेलाई भने सानो बच्चाहरूले के अरे त्यो उड्ने ड्रोन बनाएर उडाएर देखाइरहेछ
ड्रोन प्रविधिसँगै विकास भइरहेछ।
भने यस कारणले यस्तो युगमा त्यही मान्छे आउनुपर्छ भन्ने केही छैन।
तर सामाजिक सञ्जालमा त उहाँलाई के भन्छन् भने, उसो त एमालेको एकजना कार्यकर्ताले भन्नुभएको थियो केपी ओली भनेको राजनीतिको पेले हो, कुनै माइकालालले सक्दैन समाउन भन्दै गर्दाखेरि सुदन गुरुङले कुर्सी सम्हालेको 12 घन्टा नबित्दै समातेपछि सबैको होस हवास उडेको थियो क्या आमा। हुन त उहाँ अदालत अस्पतालबाटै बिदा हुनुभयो, पूर्ण पक्राउको पनि माग गरिरहेको छ, तर अहिले भन्छन् साँच्चै जनजातिको चाहिँ आँट र दिमाग हुँदो रहेछ है, हिम्मत चाहिँ हुँदो रहेछ, त्यसैले सुदन गुरुङ नै गृहमन्त्री हुनुपर्छ भन्छन् नि।
होइन, सबैको रुचि छ, सबैको चाहना छ भने के भयो र? त्यो प्रधानमन्त्रीले त्यो पद आफूले समातेर बसिरहेको छ, त्यो केही न केही सोचेर राखेको छ र योग्य मान्छे अरूलाई मात्रै हो र सबभन्दा आवश्यकता भएको छ त्यो प्रधानमन्त्रीलाई।
योग्य गृहमन्त्री र आँटिलो गृहमन्त्री र काम गर्नु सक्ने गृहमन्त्री कसलाई चाहिएको छ अहिले? त्यो प्रधानमन्त्रीलाई।
हो।
त्यसको काममा सफलता हासिल गर्नु योग्य गृहमन्त्री चाहिएको छ र त्यसको आवश्यकता र खाँचो सबभन्दा ज्यादा कसैले छ भनेदेखि त्यही प्रधानमन्त्रीलाई छ। भनेदेखि केही सोचेर न त्यो पद राख्या होला, त्यो गृहमन्त्रीको पद समातेर बसिरहेछ नि प्रधानमन्त्री।
भनेपछि आफ्नो कामको रफ्तार दिनकै लागि भए पनि योग्य व्यक्ति बालेन शाहले टिमभित्र ल्याउँछ भन्नेमा
छाउनुपर्छ, चाल्नुपर्छ, खोज्नुपर्छ, खोज्नुपर्छ। या त ऊभन्दा योग्यमा अर्को कोही भेटायो भने भिन्दै कुरो हो, होइन भने अब त्यस्ता मान्छेलाई ल्याउनुपर्छ।
नत्र आफ्नो कामको रफ्तारमा ब्रेक लाग्न सक्छ। दुई तिहाईको सरकारले परिणाम दिन सकेन भने त फेरि पछारे जस्तो पछारेला।
बाबु, यस्तो युगमा आएर अपूर्व त्यसै सफलता, कामै नगरिकन सफलता पाएको छ। विश्वको 100 पावरफुल प्रधानमन्त्री बसेको ठाउँमा खप्लक्क बस्नु भएको छ बालेनले। भने यस्तो बेलामा पनि सोचेर सम्झेर बुझेर बालेन शाहले काम गर्दैन, देशको लागि त्याग गर्दैन, देशको लागि देशवासीको लागि भने कहिले गर्ने?
हो।
यही बेलामा हो बालेन शाहले बालेन शाह भनेर देखाउने, बालेन शाहको इतिहास बनाउने, बालेन शाहको एउटा इतिहास लेखेर जस्तै पृथ्वीनारायण शाह अघि के अर्को राणा, पृथ्वीनारायण शाहको साथमा एउटा धरहराबाट छातामा जङ्ग नेपाललाई विश्वमा चिनाउने जङ्गबहादुर भनेदेखि त्यस्ता बालेन शाहले अहिले त्यसरी कमाउनुपर्छ बाबु नाम, धैर्य राख्नुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ, सफलता हासिल हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भन्नुहुन्छ, बालेन शाह र म भनेको एक रथको दुई पाङ्रा हो, हामी जसरी पनि गुड्छौँ, नभए घिसारेर भए पनि हामी सफलता चुम्छौँ। यो विपक्षीहरूले हामीलाई फुटाउने प्रयास गरेको छ, मुख मात्रै मिठ्याएको छ, त्यो व्यर्थ हो भन्छन्।
विपक्षीहरूको त कामै त्यही हो नि त बाबु। विपक्षी भनेकै निन्दा गर्ने, राम्रोलाई पनि नराम्रो भन्ने काम हो। विपक्षको कुरा सुनेर पनि हुन्छ? आफ्नो ढङ्ग ढाँचा, आफ्नो दृढता, आफ्नो क्षमता यिनीहरूले छाड्नु हुँदैन। बालेन र रवि चाहिँ फुट्नु भएन, एक हुनु पर्यो, भएर काम गर्नु पर्यो। एउटाले मन्त्रालय सम्हालेको, मन्त्रीमण्डल सम्हालेको छ भने अर्कोले दल सम्हालेर जानु पर्यो। दुई तिहाईलाई सम्हाल्नु भनेको सानो कुरो होइन।
जनताको मन जितेर आएका सबै प्रतिनिधिको अगाडि रवि लामिछानेले भन्नुभयो, हामी जीवनी लेख्न होइन, हामी इतिहास लेख्न आएका हौँ भन्नुभयो।
वाह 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 वाह।
के साँच्चीकै रवि र बालेनले जीवनी नभई इतिहास लेख्लान् त आमा?
बाबु, लेख लेख जे गरे तापनि मेरो चाहिँ शुभकामना छ इतिहास लेखुन् भनेर। मेरो शुभकामना छ ती दुईटालाई, यी दुईटा ठिटाहरूले इतिहास लेखेर लाखुन्। आज बालेन र जेनजी आन्दोलनपछि बालेन र रविले राजनीतिमा जुन प्रकारको छटा देखायो, अपूर्व, कसैले कल्पनै नगरेको परिस्थिति क्रिएट गरेर आज बालेन प्रधानमन्त्री भएको छ, दुई तिहाई दलको अध्यक्ष रवि लामिछाने भएको छ। एउटा इतिहास त लेखिसक्यो, यो चाहिँ इतिहास कसैले मेटाएर मेटिँदैन।
अब तपाईँ भन्नुहुन्छ इतिहास कसैले मेटाएर मेटिँदैन, तर बालेन्द्र शाह भन्छन् इतिहास र हिस्ट्री भनेको फेरिने चिज हो, फेर्न सक्छौँ भन्नुहुन्छ नि फेरि।
होइन, अब त्यो बिग्रेको इतिहासै नभएकोमा इतिहास फेर्ने कुरो भिन्दै कुरो हो, त्यो भने होला बालेनले।
नराम्रो इतिहास चाहिँ फेरिन सक्छ तर राम्रो फेरिँदैन। ठिक छ, निकै लामो समय हामीलाई समय उपलब्ध गराइदिनु भयो आमा।
अब हामी अन्त्य अन्त्यमा छौँ। जसरी तपाईँले अहिलेको पछिल्लो पुस्तासँग ठुलो आशावादी नभए पनि उहाँहरूको सफलतामा एउटा खुड्किला बनिदिनु भएको छ,
शुभकामना दिएको छु।
यो रवि लामिछाने र बालेन्द्र शाहले जति बेला भने नि हामी चाहिँ इतिहास लेख्न आएका हौँ, जीवनी लेख्न आएका होइनौँ भन्दै गर्दाखेरि तपाईँ त आफै किताब लेख्नुहुन्छ, यति धेरै छ किताबहरू। यो इतिहास जीवनी र इतिहास फरक हो?
बाबु, इतिहास भनेको त इतिहास हो, जीवनी के हो? एउटा व्यक्तिको जीवनी हो। खैर, जीवनीले पनि धेरै काम गर्छ, तर इतिहास जस्तो होइन। इतिहास भनेको सर्वगुण सम्पन्न र जीवनी भनेको एउटा व्यक्तिको कथा र व्यथा।
तर सबै बितेका कुरा हुन् नि त।
यस कारणले इतिहास भनेको इतिहास हो, जीवनी भनेको जीवनी हो। अलग, धेरै अलग त्यसको मूल्य मान्यता छ बाबु। ल,
एउटा आमा अब लास्टमा यति बेला बालेन्द्र शाहले सरकारले अर्थात् भिआइपीको नाममा, पूर्व भिआइपीको नाममा राज्यलाई योगदान दिएको व्यक्तिहरूको नाममा झन्डै 107वटा गाडी रहेछ, सबै गाडी फिर्ता लिएको रहेछ। जो आरोप लागेको छ एमाले काङ्ग्रेस माओवादीले त फोकट्या सरकारको झन्डै 107वटा गाडी पो चढेर बसेको रहेछ, गाडी मात्र चढेन इन्धन समेत लग्यो, ड्राइभर समेत लग्यो भन्ने आरोप लाग्यो। यो बालेन्द्र शाहले सबै भिआइपीको गाडी तान्नाले के उहाँहरूलाई चाहिँ पैदल यात्री हीन भन्न खोजेको हो कि अर्थात् राज्यको ढुकुटी जोगाउन खोजेको?
यति पनि नबुझ्ने मान्छे मेरो अन्तर्वार्ता लिन आइरहेछ बाबा। बालेन शाहले के गरेको हो? तपाईँ यत्रो कति वर्ष भयो टिभी काम गरेको?
मैले काम गरेँ 7 वर्ष भयो।
7 वर्ष। भनेदेखि यसरी प्रश्न सोद्धाखेरि म बुढीले बुझ्ने गरी प्रश्न सोध्। अब रह्यो कुरो के भनेदेखि बालेन शाहले भिआइपीको मात्र होइन, आफ्नै अलग अलग विभागहरूमा पनि आज 124 हो कि 25वटा त अर्थ मन्त्रालयबाट खिच्या छ। प्रत्येक मन्त्रालयबाट पनि सब आफ्ना चढ्ने नचढ्ने अधिकार भएका नभएका सबैले मोटर चढाएका छन्। र तर यसको सही सदुपयोग चाहिँ गर्नु पर्यो, सही सदुपयोग गर्नु सक्नु पर्यो। र कति खर्च, राम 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 राम, म त सुनेरै दङ्ग। त्यत्रो मोटर 124-25वटा अर्थको कर्मचारीले भोग गरेको बाबु, त्यो ड्राइभर चाहियो, फ्युल चाहियो, सबथोक चाहियो, कति खर्च गर्थ्यो होला। राम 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 राम। खैर, जो भनिहालेँ नि, तपाईँ अघि अनुभव नभएको मान्छे भन्यो, अनुभव नभएका पनि समयले कति योग्य बनाइदिएछ बालेनलाई भने धेरै राम्रो काम गरेको छ। म चाहिँ त बालेनको कामको प्रशंसक हुनु त मलाई नै टाट पल्टाइदिएको बालेनले, मेरो कुरा सुन्दैन। मैले त के भन्नु लागेको थिएँ भने त्यो महानगरको अफिस ल्याएर राख, मेरो पैसा खर्च गरेको घरहरू डोजर लाएर भत्काएर भत्ताभुङ्गा नबनाऊ, अनि त्यही भित्र नै खेलकुद ग्राउन्ड बनाउनु मन छ कि बगैँचाहरू बनाउनु जे मन छ बनाए हुन्छ, त्यही भनेर सुझाव दिनुलाई भनेको थिएँ, सुनेन, ठिकै छ।
मेरो जग्गामा। ए भनेपछि तपाईँको घरमा डोजर चल्दै गर्दा तपाईँको आशा चाहिँ मैले संरचना बनाइसकेको छु, यसमा डोजर नलाऊ, बरु राज्यको के के संरचना हुन्छ त्यो ल्याएर खेलकुद हुन्छ कि अफिस हुन्छ कि त्यो राख भन्ने।
टेक्निक होइन, अफिस राख, तपाईँको महानगरको अफिस राख, भाडा तिरेर किन बस्छौ?
हो।
अनि त्यो अफिस बाहेकको जमिनमा चाहिँ र के रचना गर्छ, टेक्निसियन ल्याएर लु यहाँ यस्तो चिज खेलकुद ग्राउन्डहरू बनाउने हो भने कोही भलिबल भयो के बल भयो त्यस्ता खेल्ने ग्राउन्डहरू बनाउनु सक्थ्यो। त्यति भएन बगैँचा सगैँचा बनाउने भए भने त्यही बनाउनु सक्थ्यो। बाबु 2-2.5 लाख भाडा उठ्थ्यो, दुईतिर रोड अघि व्यापारीलाई त धुनधान।
त्यही दिने चाहिँ सरकारलाई नै दिने भनेको वडालाई दिने निदो गरेका थिएँ, मेरै आए, म त खुस। यसै कारणले म दङ्ग छु।
तर घर भत्काइदिएमा चाहिँ चित्त दुखाइ छ।
त्यो खर्च नि त, 4-5वटा घर बनाउँदा 20-20 कोठा 25-25 कोठाको घर बनाउँदा त खर्च त भयो नि, त्यो पैसा सत्यानाश त भयो नि।
ओहो।
अहिले सुकुम्बासीको टोलमा पक्का घर भत्काउँदा पनि त धेरै पैसा खर्च भयो नि, 7-7 तले घर भत्काएको छ भने त्यसको टेक्निसियन ल्याएर कति चाहिँ भत्काउनु पर्छ, कति चाहिँ भत्काउनु पर्छ। पहिले त सुकुम्बासीलाई बसोबास गराउने, अनिखेर सुकुम्बासीको हात हातमा आफू बसेको थलोको लाल पूर्जा दिएपछि त उसले कराउने कुरो त आएन। ऊ त सुकुम्बासी थिए, ऊ त लाल पूर्जा भएर एउटा नागरिक भइसक्यो, सुनागरिक भने। खैर भन्ने थियो। अब भयो।
हस्, यो
ल, यसरी तपाईँहरू आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो र यसको लागि तपाईँहरू दुवैजना चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरू दुवैजनाको सदिच्छा पूर्ण गरिदिनु। तपाईँहरूले सोधेको प्रश्न जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार आमा।